यो पहिलो भागमा चाहिँ शीर्षक छ परमेश्वरको राज्य र वाचाहरू। अब हाम्रो विषय चाहिँ परमेश्वरको राज्य हो। यो छवटा भागहरू जुन मैले सिकाउने मौका प्रभुको इच्छामा पाउनेछु, यो चाहिँ मूल विषय त्यो छ, परमेश्वरको राज्य। अनि यो विषय चाहिँ हामीले सुरु गरेको 4 महिना अगाडि हो। त्यसैले अब खाँचो त पर्यो है, अलि ताजा बनाउनु पर्यो। अनि त्यसैले हामीले चाहिँ अलि ताजा हुनलाई यस विषयमा यो पहिलो क्लास चाहिँ त्यसको लागि हामी प्रयोग गर्नेछौँ। परमेश्वरको राज्यको चाहिँ दुईवटा पक्षहरू छन् भन्ने कुरा चाहिँ राम्ररी समझमा राख्न खाँचो छ। पहिलो पक्षलाई चाहिँ हामीले परमेश्वरको सर्वव्यापी राज्य भन्न सक्छौँ। यसको माने चाहिँ यो हो कि परमेश्वरले सबै थोकमाथि राज्य अर्थात् नियन्त्रण गर्नुहुन्छ, सबै समय नै त्यो गरिरहनुहुन्छ, सबै ठाउँमा नै सर्वव्यापी राज्य भन्नाले चाहिँ यस्तो खालको उहाँको निरन्तर अटुट सार्वभौम नियन्त्रण शासन भन्ने बुझिन्छ। अनि दानिएल 2 अध्यायको 21 पदमा उदाहरणको लागि यहाँ हेर्न सक्छौँ। दानिएल 2 को 21मा विश्वासी एकजना दानिएलले परमेश्वरसँग प्रार्थना गर्दा यसरी भन्छन्, 2 को 21, 20 पद पनि पढौँ। दानिएलले जवाफ दिएर भने, परमेश्वरसँग कुरा गर्दैछन्, परमेश्वरको नाम सदा सर्वदा धन्यको होस्, किनकि बुद्धि र सामर्थ्य उहाँकै हुन्। 21 पद, अनि समयहरू र बेला बखतहरू उहाँले नै बदली गर्नुहुन्छ, उहाँले राजाहरूलाई हटाउनुहुन्छ र राजाहरूलाई बसाल्नुहुन्छ, उहाँले बुद्धिमानहरूलाई बुद्धि र समझदारहरूलाई समझ दिनुहुन्छ। यसरी परमेश्वरकै हातमा छ सबै समय बेला बखतहरू, सबै शासकहरू, यस देशका अधिकारीहरू पनि परमेश्वरको नियन्त्रणमा छन् भनेर चाहिँ यहाँ बताएको छ। दानिएल 4 को 32मा पनि जाउँ। यहाँ चाहिँ एउटा दानिएल जस्तो यहुदी परमेश्वरको एउटा जन नभएर एउटा अन्य जाति राजाले पनि यो स्वीकार गर्छ, उसले अलि दुःख पाएपछि, होइन त, हामी कति चिजहरू दुःख पाएर सिक्छौँ है। यहाँ दानिएल 4 को 32 पदमा त्यहाँ चाहिँ नबूकदनेसर राजालाई चाहिँ यहाँ स्वर्गबाट उसलाई यो वचन आइरहेको थियो, अनि पछि उसले स्वीकार गर्छ। त्यसैले स्वर्गबाट उसलाई आएको वचन यहाँ छ। अनि परमप्रधानले मानिसहरूको राज्यमा शासन गर्नुहुन्छ, अनि जसलाई उहाँले चाहनुहुन्छ उसैलाई उहाँले त्यो दिनुहुनेछ भन्ने कुरा जबसम्म तिमीले जान्दैनौ। नबूकदनेसर राजा चाहिँ पुरै घमण्डी भएर चाहिँ मै हुँ सर्वे सर्वा भनेर ऊ बेबिलोनको आफ्नो महान त्यो राज्यलाई देखेर चाहिँ मक्ख परिरहेको अवस्था थियो। अनि परमेश्वरले होच्याउनु पर्यो उसको घमण्ड। जसरी बाइबलमा भनेको छ, जसले आफूलाई उचाल्छ उसलाई चाहिँ होच्याउनुहुन्छ। अनि उसले चाहिँ सिक्छ। अनि नबूकदनेसर राजाले यो सिक्छ वास्तवमा। अनि यहाँ यस्तो घमण्डी राजा, यति शक्तिशाली राजा चाहिँ लाई परमेश्वरले होच्याएपछि उसले 35 पदमा भनेको कुरालाई एकचोटि हेर्नेछ। अनि यो यहाँ चाहिँ अब नबूकदनेसर राजाले भनेको 34 पददेखि पढौँ सन्दर्भको लागि। अनि ती दिनहरूमा अन्तमा म नबूकदनेसरले, ऊ चाहिँ बेबिलोनको महान राजाले, आफ्ना आँखाहरू स्वर्गतिर उठाएँ र मेरो समझ म कहाँ फर्केर आयो, म त पशु जस्तै भएको थिएँ। अनि मैले परमप्रधानलाई धन्यको भने अनि उहाँको प्रशंसा गरेँ र आदर दिएँ, जो सदा सर्वदा जीवित रहनुहुन्छ, जसको प्रभुता एउटा अनन्त प्रभुता हो र जसको राज्य पुस्ता पुस्तासम्म रहिरहन्छ। 35 पद, अनि पृथ्वीका सबै बासिन्दाहरू शून्य सरह गनिएका छन्, जिरो। अनि उहाँले स्वर्गको सेनाको बीचमा र पृथ्वीका बासिन्दाहरूको बीचमा आफ्नै इच्छानुसार काम गर्नुहुन्छ र कसैले उहाँको हात रोक्न सक्दैन, न त उहाँलाई तपाईँ के गर्दै हुनुहुन्छ भन्न सक्दछ। पहिलो चित्र कृपया त्यहाँ देखाइदिनु होला। यहाँ भजन सङ्ग्रह 3:19 दाउद भन्ने राजाले, इजरायलको राजाले के भन्यो भने परमप्रभुले स्वर्गमा आफ्नो सिंहासन स्थापित गर्नुभएको छ। यसरी बुझेको थियो उसले। आँखाले त देख्दैनौँ, स्वर्गमा रे हो, त्यहाँ एक सर्वव्यापी राजा हुनुहुन्छ अनि उहाँको राज्यले सबैमाथि शासन गर्दछ। बेबिलोनको राजामाथि पनि, नेपालको प्रधानमन्त्री पनि, अमेरिकाको राष्ट्रपतिमाथि पनि उहाँले राज्य गरिरहनु भएको छ। यसलाई भनिन्छ सर्वव्यापी राज्य। यो परिभाषा त बुझ्नुभयो होला है। सर्वव्यापी राज्य भनेपछि चाहिँ सबै थोकमाथि सबै समय सधैँ उहाँले चाहिँ शासन गरिरहनु भएको छ। यो चाहिँ बाइबलको स्पष्ट शिक्षा छ। अब हामी विश्वासीहरूलाई चाहिँ यो शिक्षाले ठुलो सान्त्वना मिल्छ यदि हामीले एकछिन मनन गर्ने हो भने, किनभने यही परमेश्वर जो चाहिँ सार्वभौम नियन्त्रण गर्दै हुनुहुन्छ, सारा विश्वमाथि मात्र होइन, सबै स्वर्गदूतहरूमाथि, स्वर्ग पृथ्वीमाथि, यही परमेश्वरले चाहिँ तपाईँलाई र मलाई चाहिँ प्रेम गर्नुहुन्छ, अति प्रेम गर्नुहुन्छ। त्यही परमेश्वर सार्वभौम सर्वव्यापी शासकले यतिसम्म कि हामीलाई प्रेम गर्नुहुन्छ कि उहाँले आफ्नै पुत्रलाई समेत तपाईँको लागि र मेरो लागि चाहिँ यस संसारमा पठाउनु भयो, मर्नको लागि पठाउनु भयो, हामीलाई पापबाट बचाउनको लागि पठाउनु भयो अनि बौरेर उठ्नुभयो। अनि अब विश्वासी जन भएर म भन्न सक्छु, परमेश्वर तपाईँ मेरो पिता हुनुहुन्छ, अब म तपाईँको सन्तान भएको छु, सदा सर्वदाको लागि चाहिँ तपाईँसित मेरो यो सम्बन्ध भएको छ। अनि अब एउटा विश्वासीले के भन्न सक्छ, अब सबै कुराहरू जेसुकै मेरो जीवनमा छन्, अब चाहिँ यो चाहिँ तपाईँकै हातमा छ भनेर म चाहिँ भरोसा गर्न सक्छु भनेर चाहिँ भन्न सक्छु। हामीले चाहिँ हाम्रो परीक्षाहरू, समस्याहरू आउँदाखेरि यो पनि तपाईँकै हातमा छ, किन सबै थोक उहाँकै हातमा छ भनेको छ। मेरो जीवनका उतार चढावहरू भनेको मतलब हाम्रो जीवन चाहिँ को परिस्थितिहरू चाहिँ सधैँ एक नाश हुँदैन, ती सबै परिवर्तनहरू पनि त्यो पनि उहाँकै हातमा छ। मेरो सबै खाँचोहरू पनि तपाईँकै हातमा छ। मेरो यो शरीर यो तपाईँकै हातमा छ। मेरो कामहरू, मैले गर्नुपर्ने कामधन्दा के के छ, सबै तपाईँको हातमा छ। त्यो पदहरू हामीले पल्टाउन समय नलिए पनि तपाईँहरूको मनमा चाहिँ त्यो पदहरूमा जानुहोस् ल। हाम्रो परीक्षाहरूको बारेमा पहिलो कोरिन्थी 10:13 भनेछ कि शक्तिदेखि बाहिरको परीक्षामा उहाँले एउटा विश्वासीजनलाई पर्न पनि दिनुहुन्न, भनेपछि उहाँकै नियन्त्रणमा छ मेरो परीक्षाहरू पनि। मेरो समयहरू भनेको चाहिँ मेरो परिस्थितिहरू, उतार चढावहरू। दाउदले भजन सङ्ग्रह 31:15 भन्छन्, मेरा समयहरू भनेको जीवनका उतार चढावहरू तपाईँको हातमा छन्। अनि त्यसपछि मेरो खाँचोहरू नि प्रभु येशूले भन्नुभयो कि चरालाई खुवाउने स्वर्गको पिता अनि एउटा घाँसलाई पहिराउनु हुने परमेश्वरले तिमीहरूलाई अवश्य पहिराउनु हुनेछ। हाम्रो शरीरको बारेमा प्रभु येशूले यसरी भन्नुभयो मत्ती 10:28-31 तिमीहरूको शिरका केशधरि गन्ती गरिएका छन्। भनेपछि उहाँ चाहिँ सर्वव्यापी रूपमा चाहिँ एक एक सबभन्दा मसिनो कुरालाई पनि उहाँले चाहिँ आफ्नो शासनको नियन्त्रण मुनि राख्नुभएको छ। सोच्यो भने अचम्म छ है। एकचोटि मलाई याद छ, धेरै वर्ष अगाडि सानो बच्चाहरूलाई सिकाउँदै थिएँ, म केही सुसमा सुनाउन खोज्दै थिएँ अमेरिकामा। अनि एकजना बच्चाले भन्यो, परमेश्वरले सबै जान्नुहुन्छ। एकदम छक्क पर्दाखेरि क्या एउटा बच्चाले चाहिँ पहिलोचोटि यो सत्यता चाहिँ उसको हृदयमा चाहिँ लिँदै थियो। साँच्चै हो, एउटा एउटा कुरा तिम्रो शिरको केशधरि उहाँले नियन्त्रण गर्नुहुन्छ, गन्ती गर्नुभएको छ। अनि मेरो जीवनको कामहरू मैले गर्नुपर्ने, मेरो जिम्मेवारी कति धेरै छन् भन्छौँ, ती त एफएसी 2:10 भनेछ, ती असल कामहरू जो विश्वासीले गर्नुपर्छ आफ्नो जीवनमा, ती अघिबाट नै उहाँले तयार पार्नुभएका कुराहरू हुन् भनेछ। उहाँले योजना अगाडिबाट नै गर्नुभएको छ एउटा विश्वासीको जीवनका कामहरू। मैले अस्ति भन्दै थिएँ यो विषयमा सिकाउँदाखेरि, हामी युवा अवस्थामा चाहिँ विशेष यो ठुलो प्रश्न हुन्छ, मलाई हुन्थ्यो, किन जीवनको म एक हिसाबले अब सङ्घारमा छु, म ढोकाबाट निस्किन लागेको छु भनौँ, म यो जीवनमा के गर्ने, मेरो जीवन के को लागि हो, म के गर्ने, ठुलो प्रश्न है युवा भाइ बहिनीहरू। अनि एफएसी 2:10 चाहिँ मलाई एकदम शान्त गराएको, जब म यो सोचाइले चाहिँ अलि फिक्रीतिर जान खोज्थ्यो। एफएसी 2:10 एकचोटि पढौँ न है, पल्टाउँथेँ। एफएसी 2:10, प्रभु मैले के गर्नुपर्ने हो जीवन, मलाई बचाउनु भयो तपाईँले, म जान्दछु तपाईँलाई, म चिन्दछु, म के गर्नुपर्ने हो? एफएसी 2:10 भनेको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ। मेरो सुरुवात, मेरो यो नयाँ सृष्टि, मेरो नयाँ जीवन चाहिँ उहाँको हातको काम हो। त्यसभए म उहाँको नयाँ सृष्टि भएर, म यहाँको उहाँको हातको काम भएकोले अब के के गर्नुपर्ने हो यो नयाँ सृष्टिले, सबै उहाँले जान्नुहुन्छ। सबै उहाँको योजना असल छ। यहाँ भन्दैछ जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले सबै जिम्मा तिमीलाई सुम्पिनु भएको छ भनेर त छैन नि त्यहाँ। यहाँ भनेको छ होइन, परमेश्वरले तिमीले घोटिएर सोच पनि भन्नुभएको छैन। उहाँले यति भन्नुभएको छ, ती सबै परमेश्वरले अघिबाटै, त्यो शब्दलाई सोच्नुहोस् त, एफिसीको 1:3 जोड्नुहोस् त, संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै तिमीलाई ख्रीष्टमा चुन्नु भएको भनेको छ 1:4 अघिबाटै तिमीलाई तयार पार्नु भएको छ। यर्मिया, तिमीलाई थाहा छ तिम्रो जीवन के को लागि? यर्मिया म त बच्चा मात्र हुँ भन्छ यर्मियाले। यर्मिया, तिमी आमाको गर्भमा हुनुभन्दा अगाडि नै मैले तिमीलाई अलग गरेको हुँ। अनि तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँको लागि चाहिँ परमेश्वरले अघिबाटै तपाईँको कामधन्दा, तपाईँको सेवा, तपाईँको जीवन कसरी तपाईँले आफ्नो जीवन यहाँ संसारमा बिताउँदै उहाँको गवाही हुने उहाँले योजना बनाउनु भएको छ। त्यसैले सबै कुराहरू उहाँकै नियन्त्रणमा छ। अनि सबै कुरा उहाँको नियन्त्रणमा भएकोले जे जति आउँछन् मेरो जीवनमा है, सजिलो गाह्रो, उज्यालो अँध्यारो, चिसो तातो जेसुकै आउँछ है, मिठो तितो जेसुकै, यो मेरो भलाइको लागि हो। त्यो समात्नु भएको छ तपाईँले आफ्नो जीवनमा, छ कि छैन? धेरैचोटि सुनिसक्नु भयो, व्यक्तिगत बनाउनु भएको छ कि छैन? यो पो कुरा। रोमी 8:28 कण्ठ गरेर मात्र पुग्दैन, तपाईँको आफ्नै पद त्यो हुनुपर्छ। जेसुकै आउँछ तपाईँले चाहिँ परमेश्वरको हातबाट लिन सिक्नुहोस् है। अयुबले जस्तो के हामी असल कुराहरू मात्रै लिने अनि खराब चाहिँ नलिने? यसरी सबै कुरा नियन्त्रण गर्ने सर्वव्यापी राज्य भन्ने साथ यति सान्त्वनादायी र व्यवहारिक शिक्षाहरू हामीलाई चाहिँ यहाँ मिल्दो रहेछ भनेर सोच्दैछौँ। अनि त्यसपछि हामी चाहिँ एकदम अलिक बुद्धिमान हुन थाल्न सक्छौँ। अज्ञानी होइन तर जानकार, पावल जस्तै भन्न सक्छ। अनि हामी जान्दछौँ कि परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछ। मलाई थाहा छ, पदमा लेखेको मात्र, मलाई यहाँ थाहा छ यो सत्यता, मैले स्वाद पाएको छु भन्न सक्नुहुन्छ तपाईँ। रोमी 8:28। अनि साथै परीक्षाहरूमा याकुबले जस्तै म चाहिँ एकातिर त्यहाँ शोक रुवाई दुःख भए पनि म कता हो कता भित्र चाहिँ आनन्दित हुन सक्छु, म आनन्द सम्झन सक्छु मेरो परीक्षाहरूलाई, यो जानेर कि परमेश्वरको योजना छ, म भित्र काम गरिरहनु भएको छ। मूल कुरा त त्यो पो छ त, मलाई एक किसिमको व्यक्ति बनाउन खोजिरहनु भएको छ, त्यो पो मेन कुरा, बाहिर कुरा होइन, तपाईँभित्रको काम। तपाईँलाई ख्रिस्ट जस्तो बनाउन चाहनुहुन्छ, यो हो परमेश्वरको काम। त्यसैले म आनन्दित हुन्छु। सङ्कष्टहरूमा पनि म चाहिँ गर्व गर्छु, पावलले भने रोमी 5मा। अनि त्यसैले म सबै कुराहरू सर्वव्यापी उहाँको यो शासन राज्य भएको हुनाले अनि मेरो पिता नै यो सर्वव्यापी राजा हुनुभएकोले म चाहिँ फिक्रीमुक्त भएर जिउन सक्छु, म चिन्ता मुक्त भएर जिउन सक्छु, कुनै कुराको निम्ति फिक्री नगर। पावलले कसरी भन्न सकेको जेलबाट फिलिपी 4:6 किनभने सिकेको थियो, जानेको थियो। आफ्ना सबै फिक्रीहरू उहाँमाथि राखिदिन सक्छु पत्रुसले जस्तै, किनभने जो चाहिँ सर्वोच्च सिंहासनमा विश्व ब्रह्माण्डकै सर्वोच्च शासक मेरो पिता त्यो सिंहासनमा हुनुहुन्छ अनि उहाँले चाहिँ मेरो लागि के गर्नुहुन्छ? फिक्री गर्नुहुन्छ। पहिलो पत्रुस 5:7। त्यसैले यो भए परमेश्वरको कस्तो राज्य? सर्वव्यापी राज्य। परमेश्वरले सबै समय सबै ठाउँमा सधैँ राज्य गरि नै रहनुहुन्छ, गरि नै रहनुहुन्छ, यो अटुट छ। तर हाम्रो अध्ययनको विषय चाहिँ अर्को हो। वास्तवमा मूल विषय, हाम्रो अध्ययनको विषय चाहिँ सर्वव्यापी राज्यको होइन। हाम्रो मूल विषय प्रभुको इच्छा भयो, प्रभु आउनु भएको छैन भने अर्को 4 महिना अथवा कति महिनापछि पनि हामी पुरै बाइबलले अध्ययन गर्दैछौँ यो विषय लिएर। उत्पत्ति 1बाट सुरु गऱ्यौँ, हामी चाहिँ प्रकाशसम्म नै यसरी अध्ययन गर्दै जानेछौँ। त्यो अर्को विषय चाहिँ के हो भने खास हामीले बुझ्न, हामीले एकदम समान्त खोजिरहेको परमेश्वरको राज्यको अर्को पक्ष हो। अनि हो पुरै बाइबलमा चाहिँ यसको मूलधारा हामीले पछ्याइरहेको छौँ, पछ्याउन थालेको छौँ अस्तिको 4 महिना अगाडि। अनि त्यसलाई एउटा नाम दिएको छौँ, तर त्यो चाहिँ थुप्रो पदहरूबाट देख्छौँ। एउटा पद म पल्टाउँ, त्यो चाहिँ मत्ती 6:9 र 10 है। त्यसैले बाइबल मत्ती 6:9 अनि 10 पदमा चाहिँ प्रभु येशूले आफ्नो चेलाहरू, यहुदी चेलाहरूलाई चाहिँ यसरी प्रार्थना गर्न सिकाउनु भयो। मत्ती 6:9 यसकारण तिमीहरूले यस प्रकारले प्रार्थना गर, हे स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईको नाम पवित्र गरियोस्। साँच्चै परमेश्वर पवित्र हुनुहुन्छ। 10 पद, तपाईको राज्य, त्यसपछि शब्द के छ? आओस्। अरे परमेश्वरको राज्य त सबै ठाउँमा सधैँ अटुट रूपमा सधैँ हुन्छ भने होइन र? हो, त्यो चाहिँ सर्वव्यापी राज्य हो। तर यहाँ चाहिँ अर्को पक्ष यहाँ देखिरहेछ, यहाँ चाहिँ भविष्य बाटो हेरिरहेछ। तपाईँको राज्य आओस्, कहाँ आओस् हेर्दै जाउँ। तपाईँको इच्छा स्वर्गमा चाहिँ कहाँ पनि पुरा होस्, पृथ्वीमा पुरा होस्। ए परमेश्वरको राज्य यस पृथ्वीमा त्यसरी पुरा हुन बाँकी नै छ। राज्य चाहिँ गरिरहनु भएको छ फेरि एक पक्षमा, तर अर्को अर्थमा जुन हामीले अब अध्ययन गर्दैछौँ यो चाहिँ तपाईँको राज्य आओस् भन्दैछ, आइसकेको छैन भन्दैछ, आएको चाहन्छु भन्दैछ एउटा विश्वासीले। त्यसैले यो अर्को पक्षलाई चाहिँ हामीले एउटा नाम दिएका छौँ, त्यो चाहिँ हो ईश्वर शासित राज्य। ईश्वर शासित राज्य त्यो आइसकेको छैन, नत्र भन्दा आओस् भनेर किन प्रार्थना गर्न सिकाउनुहुन्थ्यो र प्रभुले? यो चाहिँ एउटा बेग्लै पक्ष हो परमेश्वरको राज्यको। अनि यो चाहिँ सर्वव्यापी राज्यबाट चाहिँ कसरी फरक छ भने कम्तीमा 4 तरिकाले फरक छ। नम्बर 1, ईश्वर शासित राज्य चाहिँ भविष्यमै छ। अघि भर्खर हेऱ्यौँ, राज्य आओस् तपाईँको भन्दैछ। सर्वव्यापी राज्य त सधैँ नै थियो, छ, हुनेछ, तर ईश्वर शासित राज्य चाहिँ भविष्यमा छ, अहिले पनि भविष्यमै छ। नम्बर 2, ईश्वर शासित राज्यको एउटा घेरा छ, त्यो चाहिँ पृथ्वीमा हो। पृथ्वीमा आओस् भन्दैछ। ईश्वर शासित राज्यको चाहिँ घेरा चाहिँ पृथ्वी अन्तर्गत, पृथ्वीको घेरा सिमानाभित्र छ भनौँ। जबकि सर्वव्यापी राज्य चाहिँ कस्तो छ? सबै ठाउँमा, सबै स्वर्ग, पृथ्वी, अधोलोक सबै ठाउँलाई समेट्छ है। नम्बर 3, ईश्वर शासित राज्यमा चाहिँ परमेश्वरले अप्रत्यक्ष तवरले शासन चलाउनुहुन्छ।
कुनै मान्छेद्वारा अप्रत्यक्ष, इन्डाइरेक्टली। यो चाहिँ अब अलिकति मैले देखाउनु पर्यो तपाईँलाई है। ईश्वर शासित राज्य चाहिँ अप्रत्यक्ष तरिकाले भन्ने परमेश्वर स्वयंले नै त्यहाँ सिधै नियन्त्रण गर्दै होइन, तर परमेश्वरले अर्को एउटा प्रतिनिधिद्वारा चाहिँ उहाँले राज्य गर्ने शासनलाई चाहिँ ईश्वर शासित राज्य भन्दछ। जबकि सर्वव्यापी राज्यमा चाहिँ परमेश्वर स्वयंले शासन गर्दै हुनुहुन्छ। शिरको केशलाई नियन्त्रण गर्ने को चाहिँ मान्छे छ होला है? तपाईँले गर्नुहुन्छ है? कपाल कोट्दाखेरि आज कतिवटा झऱ्यो थाहै छैन मलाई, परमेश्वरलाई थाहा छ एउटा एउटा केश उहाँले चाहिँ प्रत्यक्ष रूपमा हो। तर यो चाहिँ हामी चाहिँ यहाँ चाहिँ ईश्वर शासित राज्य चाहिँ अप्रत्यक्ष रूपमा एउटा कुनै प्रतिनिधिद्वारा। एक दुईवटा ठाउँ हेरौँ, भजन सङ्ग्रह 2 जाउँ। भजन सङ्ग्रह 2, भजन सङ्ग्रह 2 मा चाहिँ हामी चाहिँ यहाँ पढौँ 2 पदमा, 1 पददेखि पढौँ सन्दर्भ। किन अन्य जातिहरू झोंकले रन्किन्छन्? संसारको मानिसहरू किन रिसाउँछन् परमेश्वरसँग? यहाँ भन्दैछ किन अन्य जातिहरू झोंकले रन्किन्छन् अनि जाति जातिको मानिसहरू व्यर्थको कुरा कल्पना गर्छन्? 2 पद, परमप्रभुको विरोधमा र उहाँको अभिषिक्त जनको विरोधमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा यसो भन्दै, आओ तिनीहरूका बन्धनहरू तोडिदियौँ र तिनीहरूका डोरीहरू हामीबाट फालिदियौँ। यसरी संसार चाहिँ परमेश्वरको नियमहरू मन पराउँदैनन् भन्ने कुरा चाहिँ यहाँ सिकाइरहेछ। अनि यो चाहिँ झन् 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 यो विद्रोह चाहिँ बढ्दै बढ्दै गइरहेछ अनि एउटा चरम बिन्दुमा जाँदैछ। अहिले निकै माथि पुगिसक्यो है संसारमा हेरिरहनु भने। अनि यहाँ लेखेको छ 4 पदमा, स्वर्गमा बस्नुहुने हाँस्नुहुनेछ अरे। जब मान्छेहरू चाहिँ परमेश्वरसँग हामी कुस्ती लडौँ, हामीहरू बन्दुक तेर्साएर परमेश्वरलाई हिर्काउँ, मानौँ न परमेश्वरलाई सिंहासनबाट ढालौँ भने जस्तो गर्न खोज्दाखेरि चाहिँ परमेश्वरलाई हाँसो लाग्छ। त्यो स्वर्गमा बस्नुहुने हाँस्नुहुनेछ, प्रभुले तिनीहरूको खिसी गर्नुहुनेछ अनि उहाँले यस्तो भन्नुहुनेछ अरे। 5 पद, तब उहाँले आफ्नो क्रोधमा तिनीहरूसित बोल्नुहुनेछ र आफ्नो बल्दो रिसमा तिनीहरूलाई व्याकुल पार्नुहुनेछ। 6 पदमा अब हेर्नुहोस् त, 6 पद यहाँ पढ्छौँ। तरै पनि मैले आफ्नो शब्द के छ, राजालाई मेरो पवित्र कुन ठाउँमाथि बसालेको छु? सियोनमाथि बसालेको छु। यहाँ परमेश्वरले चाहिँ अर्को एकजना व्यक्तिलाई चाहिँ राजा भन्दै हुनुहुन्छ, एउटा प्रतिनिधिलाई। को यो व्यक्ति? यहाँ 2 पदमा चाहिँ परमप्रभुको को भनेको छ यो राजालाई चाहिँ 2 पदमा अभिषिक्त जन। अनि हिब्रूमा चाहिँ त्यो चाहिँ के भने मसिह भनेको, मसिह भन्छ हामीले, मसिह, उहाँको मसिह, उहाँको राजा। अनि एउटा ठाउँमा उहाँलाई स्थापना गर्नुहुनेछ अरे। सियोन भनेको यरूशलेममा हो, यो त इजरायलमा हो। अनि त्यसपछि अझै पढ्दै जाउँ, को हुनुहुन्छ यो व्यक्ति? 7 पद, म उर्दी घोषणा गर्नेछु, परमेश्वरले भन्नुहुन्छ। परमप्रभुले, यहाँ चाहिँ पुत्र बोल्दै हुनुहुन्छ, परमप्रभुले मलाई भन्नुभएको छ, तिमी मेरा पुत्र हो, आज मैले तिमीलाई जन्माएको छु। अनि त्यसपछि अझै पढ्दै जाउँ 8 पदमा, मलाई माग र तिमीलाई तिम्रो हकको सम्पत्तिको रूपमा अन्य जातिहरू र तिम्रो अधिकारको रूपमा सम्पूर्ण के दिनेछु? पृथ्वी दिनेछु, अनि तिमीले शासन गर्नेछौ इत्यादि भन्ने भविष्यवाणी छ जो पुरा हुन बाँकी नै छ। अनि त्यसैले यहाँ देख्छौँ कि सियोन पर्वतबाट नै परमेश्वरको पुत्र चाहिँ जो चाहिँ मसीह भनिनु भएको छ, उहाँ चाहिँ राजाको रूपमा यो संसारमा राज्य गर्नुहुन्छ भन्ने छ। प्रभु येशू नै यो व्यक्ति हुनुहुन्छ, किनभने प्रभु येशूले सोध्नु भएको थियो, म को हुँ भनेर भन्छन् मान्छेहरूले मत्तीको 16 अध्यायमा। अनि कोहीले त को भन्छन्, कोहीले को भन्छन् भन्ने कुरा आयो। इजरायलले उहाँलाई चिनेन, तर पत्रुसले भन्छन् तपाईँ चाहिँ जीवित परमेश्वरको शब्द के छ त्यसपछि पुत्र, अनि त्यसपछि के छ ख्रीष्ट तपाईँ नै हुनुहुन्छ। यो दुईटा शब्द उसले प्रयोग गरिरहेछ, जीवित परमेश्वरको पुत्र र मसीह तपाईँ नै हुनुहुन्छ। अनि यसको माने प्रभु येशू चाहिँ दोस्रोचोटि फेरि आउनुहुनेछ यो संसारमा र उहाँ राजाको रूपमा चाहिँ अब आउनुहुनेछ। त्यसैले यो भए ईश्वर शासित राज्यको अलिकति झलक। यो आउन बाँकी नै छ, यो भविष्यमा छ, यो पृथ्वीमै हुनेछ, एउटा व्यक्तिद्वारा हुनेछ। सुरुमा चाहिँ पनि हामी यसो फर्केर जानुपर्छ यसो हाम्रो मनमा अहिलेलाई कि परमेश्वरले यो पृथ्वीमा सुरुमा पनि शासन गर्नुभएको थियो, थोरै समय शासन गर्नुभएको थियो, एउटा प्रतिनिधिद्वारा नै शासन गर्नुभएको थियो अनि सम्पूर्ण पृथ्वीमाथि शासन गर्नुभएको थियो। अनि त्यो व्यक्ति को थियो दाजुभाइहरू? आदम। आदम चाहिँ अनि हव्वा पनि हो। आदम र हव्वाद्वारा परमेश्वरले चाहिँ आफ्नो ईश्वर शासित राज्य सुरु गर्नुभएको थियो अदनको बगैँचामा। अनि त्यो कसरी पतन भयो इत्यादि फेरि हामी सम्झना अहिले गर्नेवाला छौँ। तर पछि चाहिँ केही समयपछि चाहिँ परमेश्वरले फेरि ईश्वर शासित राज्य चाहिँ इजरायललाई सृजना गर्नुभएपछि मोशाद्वारा आफ्नो प्रतिनिधिद्वारा पनि गर्नुभयो। अनि पछि न्यायकर्ताहरूद्वारा, राजाहरूद्वारा, सबै यो मान्छेहरूद्वारा शासन गर्नुभएको थियो। तर सम्पूर्ण पृथ्वीभरि चाहिँ थिएन इजरायलको ईश्वर शासित राज्य चाहिँ, त्यो चाहिँ इजरायलमा मात्र सीमित थियो। अनि त्यसैले इजरायल चाहिँ एउटा ईश्वर शासित राज्य चाहिँ थियो त्यो बेलामा। परमेश्वर चाहिँ एउटा जातिमाथि चाहिँ कुनै शासक मार्फत मोशा इत्यादि अनि राजाहरू मार्फत शासन गरिरहनु भएको थियो। भविष्यमा चाहिँ परमेश्वरले सम्पूर्ण पृथ्वीमाथि नै आफ्नो मसीहद्वारा, येशू परमेश्वरको पुत्रद्वारा चाहिँ शासन गर्नुहुनेछ। त्यसैले बुझ्नुभयो, अर्को भिन्नता चाहिँ यो रहेछ कि ईश्वर शासित राज्य चाहिँ अप्रत्यक्ष रूपमा गर्ने शासन हो र जो चाहिँ एउटा प्रतिनिधिद्वारा उहाँले शासन गर्नुहुन्छ, जबकि सर्वव्यापी राज्य त परमेश्वरको प्रत्यक्ष डाइरेक्ट शासन हो। चौथो भिन्नता यो पनि छ, ईश्वर शासित राज्य चाहिँ शर्तपूर्ण हुन्छ, शर्तपूर्ण छ। यो भनेको चाहिँ यो बुझ्नलाई चाहिँ एकचोटि मत्ती 23 जाउँ। मत्ती 23 केही शर्त चाहिँ पुरा नभएसम्म यो ईश्वर शासित राज्य चाहिँ आउने छैन। मत्ती 23 अध्यायको 37बाट हामी हेर्न लागिरहेछौँ। मत्ती 23 37देखि 39 पदमा प्रभु येशू चाहिँ 2000 वर्ष अगाडि त पहिलोचोटि आइसक्नुभयो। अनि उहाँको पहिलो आगमनमा चाहिँ उहाँलाई इजरायलले आफ्नो मसीहको रूपमा, आफ्नो ईश्वर शासित राजाको रूपमा चाहिँ स्वीकार गर्न चाहेन, मानेन। सिजर बाहेक हाम्रो कुनै शासकै छैन भन्छ उनीहरू। अनि प्रभु येशूले चाहिँ उहाँलाई क्रुसमा टाँगिनुभन्दा अलिकति अगाडि कुरा हो, उहाँले 37 पदमा यसरी भन्नुहुन्छ यरूशलेमलाई, हे यरूशलेम, यरूशलेम। किन यरूशलेम? किनभने यरूशलेममा चाहिँ उहाँ राजा हुनुहुन्छ। हे यरूशलेम, यरूशलेम, त भविष्यवक्ताहरूलाई मार्छस् र त कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्छस्। जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई आफ्ना पखेटा मुनि बटुल्छे, त्यसरी नै मैले पनि कतिचोटि तेरा छोराछोरीहरूलाई बटुल्न इच्छा गरेँ, तर तिमीहरूले के गरेनौ? इच्छा गरेनौ। यहाँ शर्त छ, इच्छा गरेनौ। हेर, तिमीहरूको घर तिमीहरूका निम्ति उजाड छोडिनेछ, किनकि म तिमीहरूलाई भन्दछु, जबसम्म, यहाँ शर्त छ, जबसम्म तिमीहरूले प्रभुको नाममा आउने, देख्नुभयो एउटा प्रतिनिधि मसीह, प्रभुको नाममा आउने धन्य हुनुहुन्छ भनी भन्ने छैनौ, तबसम्म तिमीहरूले मलाई, मसीहलाई, राजालाई अब उसो कदापि देख्ने छैनौ। एउटा शर्त छ, ईश्वर शासित राज्य स्थापना हुनलाई चाहिँ मसीहलाई चाहिँ विश्वास गर्नुपर्छ, मसीहलाई चाहिँ स्वागत गर्नुपर्छ, इन्कार होइन। अनि इजरायलले जब पश्चाताप गर्नेछ र उहाँलाई आफ्नो राजा मसीह भनेर चाहिँ ग्रहण गर्न तयार हुनेछ, तब मात्र प्रभुको दोस्रो आगमन हुनेछ। त्यसैले यहाँ देख्यौँ ईश्वर शासित राज्य चाहिँ शर्तपूर्ण शासन रहेछ, जबकि सर्वव्यापी राज्य चाहिँ सधैँ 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 बिना शर्त रहँदै आएको छ, रहिरहेछ, रहिरहनेछ। त्यसैले अर्को तस्बिरमा एकचोटि देखाइदिनुहोस्। अब अलिकति इतिहासमा फर्कौँ है। आदम चाहिँ पहिलो शासक थिए परमेश्वरको प्रतिनिधिको रूपमा। जब चाहिँ पृथ्वीमाथि देख्नुभयो आदमलाई चाहिँ परमेश्वरको प्रतिनिधिको रूपमा राखियो, आफ्नो स्वरूपमा बनाउनु भयो। त्यो गर्न सक्नको लागि कुनै पशुलाई राख्नु भएन, आफ्नो स्वरूपमा उहाँको प्रतिनिधि हुनलाई। अनि अधिकार दिनुभयो, वशमा पार सबै थोकमाथि अधिकार दिएको छु भनेर आदमलाई हवालाई भन्नुभयो। तर पृथ्वीमाथि आदम, तर आदममाथि चाहिँ को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। त्यसैले ईश्वर शासित राज्य हो यो। परमेश्वरको अन्डरमा रहेर एउटा परमेश्वरबाट नियुक्त भएको एउटा प्रशासकको रूपमा गर्ने शासन हो यो। यो चाहिँ पृथ्वीको सबभन्दा पहिलो शासन प्रणाली थियो, पहिलो शासन व्यवस्था। अनि त्यो शासन व्यवस्थाको संरचना चाहिँ अथवा रूप चाहिँ यसरी हामीले चाहिँ तस्बिरमा राख्न सकिन्छ। अनि यो खालको शासन व्यवस्थालाई चाहिँ के भन्ने त, जब कि परमेश्वरले नै एउटा प्रतिनिधिद्वारा शासन गर्ने शासनलाई एउटा नाम दिनु पर्यो। अब संसारमा विभिन्न देशहरूले आफ्नो आफ्नो शासन पद्धतिहरू छन् है। प्रजाको इच्छा अनुसार चल्ने देशलाई चाहिँ प्रजातन्त्र भन्छ। शाहवंशी राजाको इच्छा अनुसार पहिला चल्थ्यो, त्यसैले यो चाहिँ राजतन्त्र थियो है। अहिले चाहिँ कुनै के भएको छ, लोकतान्त्रिक, गणतान्त्रिक, खै के थुप्रो भएको छ, के के हुँदै भएर चाहिँ अनि त्यसपछि सङ्घीय अनि कुनै के भएको छ है, नाम लामो भएको छ हाम्रो देशको नाम। किन त्यो चाहिँ शासन पद्धतिको नाम हो त्यो, त्यतिकै फुत्त एउटा नाम राखे होइन त्यो। हाम्रो शासन चाहिँ यस खालको हो भन्न खोजेको, भन्नै गाह्रो भएर चाहिँ 3-4वटा शब्द राखेछ। तर यो चाहिँ नाम के हो? यसलाई भनिन्छ ईश्वर शासित राज्य, थियोक्रेसी। अनि जुन प्रतिनिधिलाई त्यहाँ शासकको रूपमा राखिएको छ यहाँ आदम, ऊ चाहिँ ईश्वर शासित प्रशासक हो। त्यसरी नाम दिन सकिन्छ, खालि कुरा गर्नलाई सजिलो होस् भनेर है। अनि सुरुमा सबै थोक सिद्ध थियो, अति राम्रो थियो है। तर आदमले विद्रोह गर्यो। अनि विद्रोह गर्नु त ईश्वर शासक प्रशासकले विद्रोह गर्नु भनेको त उसको पदबाट चाहिँ पदच्युत गरिनु हो। विद्रोह गर्यो, उसलाई हटाइयो। अनि फलस्वरूप के भयो? ईश्वर शासित राज्य पनि अब चाहिँ रोकिएको छ, स्थगित भएको छ। तर सर्वव्यापी राज्य नि त्यो पनि स्थगित भयो त। सर्वव्यापी राज्य त्यो त कहाँ हुनु, त्यो त सधैँ सधैँ बिना शर्त जहिले पनि चलि नै रहन्छ है। परमेश्वर जहिले पनि परमेश्वर हुनुहुन्छ, उहाँ सर्वोच्च परमेश्वर हुनुहुन्छ, उहाँ सधैँ स्वर्गको सिंहासनमा सधैँ बस्नुहुन्छ। त्यो चाहिँ भयो विश्वव्यापी राज्य। तर यहाँ ईश्वर शासित राज्यमा चाहिँ यहाँ चाहिँ गडबड आएको छ। फलस्वरूप चाहिँ अब के भएको छ भने जहाँ परमेश्वरको ठाउँ चाहिँ कसले लिएको छ होला? आदमले कसको कुरा मानेर? श्रीमती, अनि श्रीमतीले चाहिँ शैतानको, अनि आखिरमा शैतान। त्यसैले अब चाहिँ अर्को तस्बिरमा जाउँ। अब चाहिँ के भएको छ? ईश्वर शासित राज्यको सट्टामा चाहिँ अब हामी चाहिँ यसलाई भन्न सक्छौँ शैतान शासित राज्य भएको छ। यो पृथ्वी चाहिँ मानिस चाहिँ शैतानको अधीनमा बस्न पुगेको छ। त्यसैले शैतानलाई चाहिँ यो संसारकै के भनेको छ? दोस्रो कोरिन्थी 4:4 यो संसारको ईश्वरै भनेको छ है। उसलाई चाहिँ यो संसारको शासक पनि भन्नुभयो प्रभु येशूले यूहन्ना 12 इत्यादिमा पटक पटक। अनि पहिलो यूहन्ना 5:19 चाहिँ यूहन्नाले यसरी लेख्यो, सारा संसार त्यस दुष्टको वशमा परेको छ। पहिलो यूहन्ना 5:19 त्यसरी लेखेको छ। त्यसैले एकछिन यसो सोचौँ ल, यहाँ यो हेर्दै जो जो व्यक्तिहरूले प्रभु येशूलाई आफ्नो हृदयमा चाहिँ आफ्नो मुक्तिदाता प्रभु भनौँ, हृदयको राजा हैन, तपाईले बनाउनु भएको छैन भने सोच्दै हुनुहुन्छ, तपाईको हृदयमा चाहिँ प्रभु येशूले शासन गर्न तपाईले ठाउँ दिनु भएको छैन, तपाईले उहाँको प्रेमलाई स्वीकार गर्नुभएको छैन भने तपाई कसको शासन मुनि हुनुहुन्छ होला? शैतानकै शासन मुनि हुनुहुन्छ। एफसी 2:2 यही नै भन्छ, तिमीहरू बितेको समयमा पाप र अपराधमा मरेका थियौ र तिमीहरू यस संसारको आकाशको अधिकारको शासक अनुसार हिँड्थ्यौ भनेको छ। शैतानको अनुसार हिँड्थ्यौ रे। अनि त्यसैले परमेश्वरको जनहरूलाई, विश्वासीहरूलाई चाहिँ धेरैवटा चेतावनीहरू यो संसारको विषयमा दिनुको कारण यो हो। संसारको विषयमा धेरै चेतावनी छ नि है। जस्तै रोमी 12:2 के छ? यस संसारसँग के नहो, एक नासे नहो। तिमी त मेरो छोराछोरी हो, मेरो शत्रुसँग कसरी तिमी मिल्न सक्छौ भन्दै हुनुहुन्छ। संसार त त्यो दुष्टको वशमा परेको छ। अनि त्यसपछि पहिलो यूहन्ना 2:15 कसरी पनि भन्नुभएको छ, यस संसारलाई के नगर? प्रेम नगर। परमेश्वर पिताको प्रेम जानेकाहरूले चाहिँ कसरी संसारलाई प्रेम गर्न सुहाउँछ र? अनि याकूब 4:4 जो चाहिँ संसारको मित्र हुन्छ ऊ चाहिँ परमेश्वर के हुन्छ? शत्रु हुन्छ। कारण यही हो, संसार चाहिँ त्यो दुष्टको वशमा परेको छ। म सोध्न चाहन्छु, विश्वासी तपाईँ हुनुहुन्छ भने मुक्ति चाहिँ पाउनु भएको छ है, तर तपाईँ यसो सोच्दाखेरि चाहिँ खासै तपाईँको मुक्तिमा त्यति खुसी हुनुहुन्न, आनन्दित हुनुहुन्न। मुक्तिको आनन्द चाहिँ कता उडेर गएको तपाईँलाई महसुस भएको छ भने कारण के होला? एउटा कारण चाहिँ, धेरै सम्भव कारण चाहिँ तपाईँले संसारलाई तपाईँको हृदयमा ठाउँ दिनुभयो, त्यति हो। धेरै सम्भव कारण चाहिँ यही नै हो। अब हामी उत्पत्ति 3 अध्यायमा जाउँ। ज्यादै महत्त्वपूर्ण पद चाहिँ उत्पत्ति 3:15 हो। यो पदलाई चाहिँ प्रथम सुसमाचार भन्ने गरिन्छ। यो पदको एउटा विशेष नाम चाहिँ के रहेछ? प्रथम सुसमाचार है। पहिलाको बाइबल विद्वानहरूले चाहिँ ल्याटिनमा भन्थे प्रोटो इभेन्जेलियम है। हामीलाई चाहिँ प्रथम सुसमाचार नै सुहाउँछ है। यो उत्पत्ति 3:15 को विशेष नाम हो। म सोध्छु है पछि के नाम हो उत्पत्ति 3:15 भन्दाखेरि चाहिँ प्रथम सुसमाचार है। कारण किनभने यहाँ पहिलोचोटि बाइबलमा चाहिँ परमेश्वरको एउटा मुक्तिदाताको प्रतिज्ञा हामी पाउँछौँ। यो चाहिँ आदम लड्ने बित्तिकै, आदम खस्ने बित्तिकै, आदम पतन हुने बित्तिकै परमेश्वरले एउटा प्रतिज्ञा दिनुभयो। पढौँ हामी 3:15। यहाँ चाहिँ शैतानसँग कुरा गर्दै हुनुहुन्छ। अनि तेरो र त्यस स्त्रीको बीचमा, किन हवालाई छल गरेको थियो, तेरो र त्यस स्त्रीको बीचमा अनि तेरो सन्तान, शैतानलाई भन्दै हुनुहुन्छ, र त्यसको सन्तान भनेको स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। परमेश्वर भन्नुहुन्छ म लडाइँ सुरु गरेँ अब, अनि उसले तेरो टाउको कुच्याउनेछ, म जित्नेछु। कोद्वारा? एउटा स्त्रीको सन्तानद्वारा, एउटा मान्छेद्वारा नै तिम्रो टाउको कुच्याउनेछु। उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुच्चा के गर्नेछस्? डस्नेछ। अनि त्यो मैले पठाउने व्यक्तिलाई चाहिँ तैँले चोट चाहिँ पुर्याउनेछस्, तर तँ चाहिँ नाश हुनेछस्। यो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको कुरा गरिरहेको हो। किनभने को होला त शैतानलाई नष्ट गर्न सक्ने प्रभु येशू बाहेक? पहिलो यूहन्ना 3 लेखेको छ, उहाँ चाहिँ किन आउनुभयो संसारमा? शैतानको कामहरूलाई नष्ट गर्न आउनुभयो भनेछ। अनि उहाँले कसरी गर्नुभयो? कुर्कुच्चो डसिएर गर्नुभयो। अर्थात् उहाँ क्रुसमा चोट पाएर चाहिँ शैतानलाई चाहिँ नष्ट गर्ने उहाँको योजना त्यहाँ गर्नुभएको, जसपछि उहाँ बौरी उठ्नुभयो। त्यसैले यो चाहिँ प्रथम सुसमाचार हो। ल्याटिन मन पराउनेहरूलाई चाहिँ प्रोटो इभेन्जेलियम हो यो। अनि त्यसैले परमेश्वरको यहाँ देख्छौँ यो पहिलो प्रतिज्ञा, यो स्त्रीको सन्तानले चाहिँ शैतानको शिरलाई, टाउकोलाई कुच्याउनेछ, नष्ट गर्नेछ शैतानलाई, र फलस्वरूप परमेश्वरको ईश्वर शासित राज्यलाई चाहिँ यो पृथ्वीमा चाहिँ स्थापना गर्नुहुनेछ। अर्थात् एक छुटकारा दिनेवाला आउनुहुनेछ मानव जातिलाई छुटकारा दिन। अनि यो छुटकारा दिनेवाला चाहिँ को हुनेछ? स्त्रीको सन्तान हुनेछ। भनेको को? एउटा मान्छे हुनेछ, मान्छे, एउटा मनुष्य नै हुनेछ। त्यसैले प्रभु येशूलाई दर्शाउने यो प्रतिज्ञा चाहिँ कति सुन्दर छ। अनि परमेश्वर नै मानिस बन्नुभयो यो आफ्नै प्रतिज्ञा पुरा गर्नलाई। क्रुसमा चोटसम्म सहन पुग्नुभयो हामीलाई बचाउनलाई। यो चाहिँ हो प्रथम सुसमाचार। अब बाँकी बाइबल, अब भर्खर उत्पत्ति 3 मा छौँ होइन, अनि बाँकी बाइबल है मोटो छ त है, मेरो बाइबल त तपाईँको पनि मोटो होला। यो बाँकी बाइबल चाहिँ के हो भने अब उत्पत्ति 3:15 चाहिँ अब कसरी कार्यान्वयन हुन्छ त्यसको कहानी हो वास्तवमा। हामी चाहिँ एकैचोटि कहानीको लास्टमा पुगौँ ल, त्यसैले प्रकाशमा पल्टाउँदा अलिकति भारी छ। 11 अध्यायमा जाउँ अनि अर्को तस्बिर हेर्नेछौँ। अनि प्रकाशको 11:15 चाहिँ एकैचोटि कहानीको लास्टमा जाउँ है, कसरी अन्त हुन्छ है, हामीलाई अलिकति कुर्न मन लागेन। एकैचोटि कथाको अन्त हेरौँ। लडाइँ त सुरु भयो, वचनद्वारा सुरु भएछ लडाइँ। म यस्तो गर्नेछु भन्ने प्रतिज्ञाबाट चाहिँ सुरु हुन्छ अनि यसको नतिजा, प्रतिफल, सफलता हामी हेर्नेछौँ प्रकाश 11:15। यहाँ चाहिँ प्रकाश यो चाहिँ यहाँ चाहिँ सङ्कष्टकालको अवधिमा भइरहेछ। यो सङ्कष्टकालको लास्टतिर पुग्न लागिरहेछ। अब दोस्रो आगमन आउन आउन लागिसकेको छ अनि त्यहाँ ठुलो उत्तेजना सुरु भइसक्यो। कहिले त्यस्तै हुन्छ नि, कोही कोहीलाई फुटबल हेर्न मन लाग्छ होइन, दुईटा खेलिरहेछ भने अब समय लास्ट लास्ट भइसक्यो, एकजनाले 3 गोल हानिसक्यो, अर्कोबाट एउटा गोल मात्र हानिसकेको छ, अब 5 मिनट बाँकी छ, अब जित्छ होला त अर्कोले, अन्त सबैजना अब कराउन थाल्छ है, अब चाहिँ जित्ने भयो भनेर। हुन त सकिया छैन समय। अनि त्यस्तै खालको यहाँ दृश्य जस्तै म कल्पना गर्दछु। प्रकाश 11:15 पद, यो सातौँ तुरै फुकिँदाखेरिको कुरा हो। अनि सातौँ स्वर्गदूतले तुरै फुके अनि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाजहरू भए, यस संसारका राज्यहरू चाहिँ हाम्रा प्रभुका र उहाँका कसका? ख्रिस्टका, उहाँको प्रतिनिधि, ईश्वर शासित प्रशासकका राज्यहरू भएका छन् अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ भनेर चाहिँ बताएको छ। त्यसैले हाम्रो तस्बिरमा चाहिँ हामी हेर्न सक्छौँ कि एक दिन पृथ्वीमा चाहिँ प्रभु येशू ख्रीष्टले समस्त पृथ्वीमाथि, सियोन पर्वतमाथि, यरूशलेममा रहेर सारा पृथ्वीमाथि अधिकार गर्नुहुनेछ अनि उहाँ चाहिँ पिताको अधीनतामा रहेर यो गर्नुहुनेछ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ नै अन्तिम आदम अर्थात् ईश्वर शासित प्रशासक हुनुहुन्छ। यो चाहिँ परमेश्वरले गर्नेवाला हुनुहुन्छ। अब प्रश्न उठ्छ, कसरी गर्नुहुन्छ यहाँ? उत्पत्ति 3:15 त गर्छु भन्नुभएछ, तर कसरी कार्यान्वयन गर्नुहुन्छ अनि कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलमा एकदम स्पष्ट छ। उहाँले चाहिँ यो चाहिँ एउटा जाति इजरायल मार्फत गर्नुहुन्छ। एकदम महत्त्वपूर्ण। उहाँले चाहिँ एउटा राष्ट्र, एउटा जाति अर्थात् इजरायल मार्फत गर्नुहुन्छ। त्यसैले हामीले पुनरावलोकन स्वरूप चाहिँ पाँचवटा कुराहरू चाहिँ अलिकति ताजा बनाऊँ हामीलाई। पहिलो कुरा चाहिँ हामी इजरायलको खाँचो यहाँ देख्छौँ परमेश्वरको यो योजनाको लागि। दोस्रो चाहिँ इजरायल जातिलाई हेर्नेछौँ। त्यसपछि इजरायलसितको वाचालाई हेर्नेछौँ। अनि त्यसपछि उपवाचाहरूलाई पनि छिटछिटो हेर्नेछौँ र मोशाको वाचा पनि हेर्नुपर्ने हुन्छ। त्यसैले यो पाँचवटा कुरालाई एक एक गरेर हेरौँ। सबभन्दा पहिला चाहिँ त्यसैले इजरायलको खाँचो परेको रे। अलिकति अनौठो लाग्ला, परमेश्वरलाई खाँचो पर्छ र? म सम्झन्छु प्रभु येशू ख्रीष्ट जब चाहिँ बेथानीबाट माथि आउँदै हुनुहुन्थ्यो, अन्तिम हप्ताको कुरा याद छ है, जब चाहिँ उहाँ यरूशलेममा जान लागिरहनु भएको छ क्रुसमा मर्नलाई, अनि भन्नुहुन्छ त्यहाँ गएर चाहिँ एउटा के लिएर आऊ भन्नुहुन्छ, दुईजनालाई पठाउनुहुन्छ नि चेलालाई, एउटा बाँधिएको छ त्यहाँ लिएर आऊ, के एउटा गधालाई। अनि के भन्ने, प्रभुलाई यसको के छ, खाँचो छ, एउटा गधाको खाँचो छ है। अनि गधा लिएर आउँछ। अनि यहाँ चाहिँ परमेश्वरलाई एउटा इजरायलको खाँचो छ, सार्वभौम परमेश्वर, उहाँको योजना अचम्म छ है। अनि उहाँले चाहिँ उत्पत्ति 3:15 त प्रथम सुसमाचार उहाँले सुनाइसक्नुभयो। तर समस्या एउटा के भने यो स्त्रीको सन्तान आउनलाई चाहिँ भयङ्कर समस्या सृजना भइसक्यो। जब हामी उत्पत्ति 3:4, 5, 6, 7, 8, 9, 10, 11 सम्म पुग्दाखेरि चाहिँ के देख्छौँ भने सबै जातिहरू चाहिँ दूषित भइसके। बाबेलको धरहरामा त्यो निम्रोद, सेमिरामिस उसको पत्नी अस्ति अध्ययन गरेका थियौँ, तामुज उसको छोरा, एउटा धर्म सुरु भयो जुन संसारभरि पछि फैलियो, तर जसले गर्दा सबैजना चाहिँ त्यसले दूषित भएको थियो। अनि संसारभरि भाषाहरू फैलिएर उनीहरू विभाजित भए। इन्डिया, चाइना, नेपाल, दक्षिण अमेरिका, अफ्रिका सबैतिर मान्छेहरू गएछन्, तर सबैले चाहिँ यो प्रदूषण, यो चाहिँ झुट्टा धर्म लिएर चाहिँ गएका छन्। परमेश्वरले कसैलाई पनि प्रयोग गर्न मिल्दैन यो कुनै पनि जातिलाई। उनीहरू सबै यो उत्पत्ति 3:15 को लागि, स्त्रीको सन्तानको लागि चाहिँ उनीहरू चाहिँ प्रयोग योग्य भएन। त्यसैले परमेश्वरले के निर्णय गर्नुभयो? म अर्कै जाति बनाउँछु, म अर्कै जाति खडा गर्छु। अनि उहाँले चाहिँ भन्नुभयो यो बाबेलको झुटो धर्मबाट प्रभावित नभएको एउटा छुट्टै जाति खडा गर्नेछु। अनि त्यसैले परमेश्वरले एउटा नयाँ जाति सुरु गर्नुभयो, अनि त्यो जातिलाई भनिन्छ इजरायल। अनि त्यसैले अब चाहिँ एकदम गाह्रो प्रश्न चाहिँ यो चाहिँ उत्पत्ति 11 अध्यायपछि कुन चाहिँ अध्याय आउँछ? त्यति गाह्रो रहन्छ है। उत्पत्ति 11बाट उत्पत्ति 12 आउँछ। किन मैले यसलाई जोड दिइरहेको भने उत्पत्ति 11 अध्यायमा के छ? बाबेलको धरहरा, जातिहरू सबै चाहिँ यो झुटा धर्मले प्रभावित भएको छ। अनि जातिहरू थुप्रो छन् तर एउटै प्रयोगयोग्य छैन। अनि उत्पत्ति 12मा के छ? के को सुरुवात? इजरायल जातिको सुरुवात छ। अर्कै जाति खडा भएको छ। देख्नुभयो सम्बन्ध है? उत्पत्ति 12 त्यसैले चाहिँ इजरायलको सुरुवात हो, जहाँ परमेश्वरले चाहिँ एउटा जातिलाई यहाँ खडा गर्नलाई चाहिँ उहाँले निर्णय गर्नुभएको छ, जसमार्फत चाहिँ उत्पत्ति 3:15 को मुक्तिदाता मसीह स्त्रीको सन्तान ल्याउनलाई र पृथ्वीमा चाहिँ ईश्वर शासित राज्य स्थापना गर्नलाई चाहिँ उहाँले अब चुन्नुभएको भाँडा हो इजरायल। त्यसैले परमेश्वरले एकजना मान्छेलाई बोलाउनु भयो, अब्राहम आओ, तिम्रो देश, तिम्रो कुटुम्ब, तिम्रो परिवार, तिम्रो सबै छोडेर हिँड, म एउटा देश देखाउनेछु, तिमीलाई दिनेछु, तिमीबाट एउटा ठुलो जाति खडेर जाऊ भन्नुहुन्छ। अब्राहम चाहिँ को थियो? अब्राहम चाहिँ कल्दीहरूको उर भन्ने ठाउँ, त्यही बाबेलकै धरहराको नजिक नजिकको एउटा सहरमा बस्ने मान्छे थियो। उसको बुवाहरू सबै मूर्ति पूजक थिए। उनीहरूको सहरमा चाहिँ त्यो सिन देउता, एउटा जुन देउतालाई पुज्दथे। अनि अब्राहम एउटा मूर्ति पूजक थियो। अनि अब्राहमलाई बोलाउनुहुन्छ बा एउटा ठुलो काम गर्नलाई। यसबाट के सिक्छौँ भने परमेश्वरले योग्यलाई बोलाउनुहुन्न, तर बोलाउनु भएको व्यक्तिलाई चाहिँ योग्य बनाउनुहुन्छ। त्यसैले अब अब्राहम चाहिँ यो वचन आएपछि अब्राहम चाहिँ विश्वासै साथ हिँड्न थाल्छ, सबैलाई छोडेको छ। अनि ऊ चाहिँ परमप्रभुको उपासक भएर चाहिँ विश्वास साथ हिँड्न थाल्छ। अनि ऊ विश्वास साथ हिँड्ने क्रममा परमेश्वरले उसलाई चाहिँ प्रतिज्ञाहरू दिन थाल्नुहुन्छ। अहिलेसम्म त उत्पत्ति 13:15 थियो, अब चाहिँ अब्राहमलाई प्रतिज्ञाहरू दिन थाल्नुहुन्छ, 1, 2 अनि 3। अनि यो प्रतिज्ञाहरू उहाँको वचनद्वारा नै अब एउटा जाति सृजना गर्नुहुन्छ, त्यसलाई भनिन्छ इजरायल। अनि इजरायलद्वारा चाहिँ परमेश्वरले चाहिँ उत्पत्ति 3:15 लाई पुरा गर्न उहाँको पुरा गर्नुहुन्छ वास्तवमा। कसरी भने मसीहलाई जो प्रतिज्ञा गर्नुभएको छ उत्पत्ति 3:15 त्यो चाहिँ पठाउनु भएर। अब यहाँ चाहिँ इजरायल जातिलाई एकछिन सोच्नुपर्छ है। इतिहासभरि इजरायल मात्र एउटा त्यस्तो जाति हो जसलाई चाहिँ प्रत्यक्ष रूपमा नै सोझै परमेश्वरले नै सृजना गर्नुभएको जाति चाहिँ इजरायल नै हो। अरू सबै जातिहरू चाहिँ त्यो बाबेलबाट बिग्रेर आएका जातिहरू। एकचोटि यशैया 43 हेर्नुहोस्, यो कुरा राम्रोसँग हामीले देख्नलाई। यशैया 43 को 1 पदमा, यशैया 43 को 1 म पढ्छु। तर अब हे याकुब, याकुब अब्राहम, इसहाक, याकुब, याकुब चाहिँ इजरायलको अर्को नाम हो। तर अब हे याकुब, तिमीलाई सृष्टि गर्नुहुने, देख्नुभयो त्यो शब्द? अनि हे इजरायल, तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु, मैले तिमीलाई तिम्रो नाम काटेर बोलाएको छु, तिमी मेरा हौ। कति राम्रो छ यहाँ सबै कुराहरू पढ्ने भने है। 7 पदमा नि हेरौँ, मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाको निम्ति के गरेँ? सृष्टि गरेँ। मैले उसलाई के गरेँ? रचेँ। मैले उसलाई बनाएँ। कतिवटा शब्दहरू है। इजरायल मात्रै त्यो जाति हो, जातिको रूपमा क्या, जातिको रूपमा सृष्टि गरेको चाहिँ इजरायल मात्र हो। जुन शब्द हामी पढ्छौँ नि यहाँ, रचे, सृष्टि गर्ने, बनाए, त्यो सब उत्पत्ति 1मा पाइन्छ। जब परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो नि, त्यही शब्दहरू हिब्रूमा है, बोलेर बनाउनु भयो नि, उज्यालो होस् बनाउने, त्यो बनाउनु भयो नि, त्यही शब्द यहाँ इजरायललाई सृष्टि गर्दाखेरि चाहिँ यहाँ शब्दहरू प्रयोग भइरहेछ। इजरायल चाहिँ सृष्टि हो। त्यस्तै गरी एउटा विश्वासी पनि जब उसले सुसमाचार सुन्छ, आफ्नो पाप देख्छ, प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको देख्छ, बौरी उठ्नुभएको, उसले हृदयदेखि विश्वास गर्छ, त्यही बखत नै ऊ चाहिँ एउटा नयाँ सृष्टि हुन्छ। कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। त्यो हाम्रो आज विषय होइन है, जब हामी मण्डलीमा पुग्छौँ त्यो गरौँला। तर यहाँ चाहिँ इजरायल चाहिँ परमेश्वरको विशेष सृष्टि हेर्दैछौँ। अब प्रश्न उठ्छ, किन परमेश्वरले सृष्टि गर्नुभयो इजरायललाई? अनि यसको कारण चाहिँ यही छ कि त्यही उत्पत्ति 3:15 लाई पुरा गर्ने एउटा भाँडो भएर सम्पूर्ण संसारका जाति जातिमा परमेश्वरको आशिष पुर्याउनलाई हो। परमेश्वर आशिष दिन चाहनुहुन्छ वास्तवमा सबै त्यो बाबेलबाट निस्केको जातिहरूलाई, हामी नेपालीहरू, चाइनिजहरू, अफ्रिकनहरू, अमेरिकन सबैलाई चाहिँ आशिष दिन चाहनुहुन्छ। अनि त्यो गर्नलाई चाहिँ उहाँले एउटा रोज्नु भएको, सृष्टि गर्नुभएको राष्ट्र जाति चाहिँ इजरायल हो। किनभने यो जातिद्वारा चाहिँ उत्पत्ति 3:15 पुरा हुन्छ। हेर्नुहोस् न, उत्पत्ति 12मा जाउँ, उत्पत्ति 12:3 पदमा, उत्पत्ति 12:3 अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ, 1देखि नै पढौँ। तब परम प्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु, अनि म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु, नयाँ जाति, तिमीलाई आशिष दिनेछु, तिम्रो नाम महान तुल्याउनेछु, तिमी एउटा आशिष बन्नेछौ। 3 पद। परमेश्वरले आशिष दिन चाहनुहुन्छ है। तपाईँ यहाँ आज हुनुहुन्छ, तपाईँलाई आशिष दिन चाहनुहुन्छ। 3 पद, अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछन् त्यसलाई म श्राप दिनेछु, रक्षा गर्नेछु भन्दै हुनुहुन्छ। अनि त्यसपछिको अन्तिम वाक्यलाई हामी पढौँ, सँगै मिलेर पढौँ त सबैजना। अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। पृथ्वीका सबै परिवारहरू, जातिहरू, परमेश्वरले चाहिँ छ नि सबै जातिलाई एउटा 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 परिवारको रूपमा हेर्नु हुँदो रहेछ। हामीले परिवार भन्दाखेरि चाहिँ बुवा आमा छोराछोरी 5 जना 6 जना 3 जना हामी हेर्छौँ नि होइन। तर परमेश्वरले चाहिँ छुट्टै छुट्टै जुन भाषाहरू निस्के नि, एउटा भाषा एउटा परिवार, अर्को भाषा अर्को परिवार, त्यसरी चाहिँ उहाँले हेर्नुहुन्छ। सबै परिवारहरूलाई आशिष दिने चाहिँ यो मैले सृजना गरेको परिवारबाट भन्दै हुनुहुन्छ उहाँले चाहिँ। अनि त्यसैले यो चाहिँ के देख्छ भने परमेश्वरको एउटा निर्णय थियो यो, उहाँले निर्णय गर्नुभयो, उहाँको सार्वभौम निर्णय थियो यो। त्यो के गर्न? इजरायलद्वारा सम्पूर्ण पृथ्वीका परिवारहरूलाई आशिष दिने निर्णय हो यो परमेश्वरको। परमेश्वर आशिष दिन चाहने परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमा दुःख दिन चाहनुहुन्न क्या? कतिलाई त त्यो लाग्छ जस्तो। परमेश्वरले तपाईँलाई खास आशिष दिन चाहनुहुन्छ। अनि इजरायल मार्फत चाहिँ तीनटा ठुला आशिषहरू गनौँ। नम्बर 1, पवित्र शास्त्र है, एउटा एउटै पुस्तक चाहिँ यहुदी लेखकहरूबाट लेखिएको हो। कोही कोहीले लुका चाहिँ अन्य जातिले लेखेको भन्छ, त्यो पनि अब चाहिँ यहुदी नै जस्तै छ भन्ने चाहिँ निष्कर्षमा पुग्दैछ विद्वानहरू। सम्पूर्ण बाइबल नै पवित्र शास्त्र यहुदी लेखक, लेखनदास भनौँ, परमेश्वरको वचन उनीहरूलाई लेखाउनु भयो।
अनि दोस्रो चाहिँ मुक्तिदाता प्रभु येशू पठाउनु भयो। मानिसको रूपमा त उहाँ चाहिँ पक्का यहुदी नै हो है। अनि नम्बर 3, परमेश्वरले चाहिँ अब राज्य, ईश्वर शासित राज्य चाहिँ उहाँले पठाउने वाला हुनुहुन्छ, जसको राजधानी चाहिँ कहाँ हुनेछ? यरूशलेममा है, यरूशलेममा। फेरि इजरायलमै फर्केर आयो। अब दुईटा आशिषहरू त आइसक्यो, बाइबल अनि प्रभु येशू मुक्तिदाता। एउटा चाहिँ बाँकी छ, भविष्य छ, त्यो चाहिँ हो राज्य। हाम्रो विषय, अध्ययनको विषय नै छ ईश्वर शासित राज्य। नम्बर 3, हामीले इजरायलको खाँचो हेऱ्यौँ, इजरायलको जाति हेऱ्यौँ। अब इजरायलको बाचाहरूलाई चाहिँ हामीले फेरि छोटकरीमा चाहिँ हेरिहालौँ। उत्पत्ति 15 जाउँ त एकचोटि। उत्पत्ति 15 को 18 पदमा चाहिँ हामी के देख्छौँ भने यो अब्राहम जसलाई बोलाउनु भयो परमेश्वरले कल्दीहरूको उरबाट, उसलाई जो प्रतिज्ञाहरू दिनुभयो, अब चाहिँ उहाँले चाहिँ त्यो प्रतिज्ञालाई चाहिँ एउटा ठोस पक्का रूप, औपचारिक रूपमा ढाल्नुभयो अनि त्यसलाई चाहिँ बाचा भनिन्छ। अब्राहमसित एउटा बाचा बाँध्नुभयो। 15:18 एकचोटि पढौँ त। त्यस दिन परमप्रभुले यसो भन्दै अब्राहमसँग एउटा बाचा बाँध्नुभयो, मिश्रको नदीदेखि लिएर त्यस महानदी अर्थात् युफ्रेटिस नदीसम्मको त्यो यो देश, यो भूमि मैले तिम्रो वंशलाई दिएको छु, इजरायल जातिलाई। अर्थात् केनी, कनिजी, कदमोनी, हित्ती, परिजी, रपाए, मोरी, कनानी, गिर्गासी र यबूसीहरूको देश दिएको छु भनेर चाहिँ उहाँले चाहिँ कबुल गर्नुभएको छ। यहाँ एउटा बाचा बाँध्नु भएको छ। यो शब्द बाचा लाई चाहिँ नेपालीमा करारनामाको रूपमा हामीले सोच्न सक्छौँ, कबुलनामा पनि भन्न सकिन्छ। त्यो भनेको चाहिँ कबुलनामामा जब कुनै दुई पक्ष मान्छे मान्छे बिच चाहिँ एउटा त्यो करारनामा लेखिँदैछ अरे, त्यसमा चाहिँ एक पक्षले अर्को पक्षलाई कुनै सर्भिस अथवा सेवा अथवा कुनै अभिभारा आदि सुम्पँदा, जस्तै घर भाडामा दिँदैछ अरे, घर भाडामा अर्कोले लिँदैछ भने दुवै पक्षले चाहिँ त्यहाँ यस्तो यस्तो शर्तमा चाहिँ हामी सहमत छौँ भन्ने एउटा करार सही गरिन्छ। त्यो लेखिएको कुरालाई चाहिँ कबुलनामा भनिन्छ, कानुनी शब्द हो, करारनामा भनिन्छ, करारनामा पत्र भन्न सकिन्छ। अनि यो बाचा चाहिँ एउटा करारनामाकै रूपमा चाहिँ उहाँले दिइरहनु भएको छ। अब्राहमले बुझ्ने तरिकाले, उनीहरूको बिचमा चलन चल्तीको तरिकाले, परमेश्वर जहिले पनि हामीले बुझ्ने तरिकाले चाहिँ उहाँले आफ्नो कुराहरू राख्नुहुन्छ हामीलाई। अनि यो करारनामा जो अथवा बाचा जो अब्राहमसित गर्नुभयो, नम्बर 1 चाहिँ यसको अर्थ है, अर्थ चाहिँ सोझो अर्थ लाग्ने करारनामा हो। सबै करारनामाहरू सोझो अर्थ त लाग्छ। जस्तो कि घर भाडामा दिँदाखेरि चाहिँ ल तपाईँलाई 10,000मा 2 वर्षको लागि दिन्छु भन्दाखेरि चाहिँ 10,000 भने खास 10,000 होइन, त्यो 5 पनि हुनसक्छ होइन, अनि 2 वर्ष भने त्यो 2 महिना जे पनि त्यस्तो पनि हुन्छ र काहीँ होइन, सोझो अर्थ लाग्छ है, नत्र के काज गर्ने, यो कामै अर्थ नै भएन। त्यसैले परमेश्वरले यो करारनामा अथवा बाचा जो बाँध्दै हुनुहुन्छ एकदम सोझो अर्थमा लिनुपर्छ। म यसलाई किन जोड दिँदैछु भने अधिकांश विश्वासी भन्नेहरूले यसलाई सोझो अर्थमा पढ्दैनन्। यो हेर्दै जाउँला है, अनि यो धेरै महत्त्वपूर्ण छ। तपाईँहरू युट्युब के के सुन्दाखेरि चाहिँ त्यसैले यो शिक्षाले चाहिँ तपाईँलाई सुरक्षा दियोस् है। दोस्रो कुरा चाहिँ यो बाचा सम्बन्धमा चाहिँ हामीले भन्नुपर्छ, इजरायल मात्र एउटै जाति हो जससँग परमेश्वरले बाचा बाँध्नु भएको छ, कसैसँग बाचा बाँध्नु भएको छैन उहाँले। अनि अर्को कुरा चाहिँ के ख्याल गर्नुहोस् भने यहाँ अब्राहमले परमेश्वरसित बाचा बाँधे होइन नि, फेरि परमेश्वरले अब्राहमसित बाचा बाँध्नु भएको हो। यसको फरक बुझ्नलाई एउटा उदाहरण दिउँ। सन् 1620 सालमा यो चाहिँ अमेरिकाको सुरुवातको एकदम रोचक कुरा छ। जब अमेरिका कसरी सुरु भयो, त्यो राष्ट्र 400 वर्ष अगाडि सुरु भएको देश हो, कसरी सुरु भयो भने युरोपका व्यक्तिहरू चाहिँ धार्मिक स्वतन्त्रताको लागि चाहिँ नयाँ ठाउँमा हामी जाउँ, यहाँ भएन, हामी चाहिँ त्यो नयाँ ठाउँमा जाउँ भनेर उनीहरू एउटा पानी जहाजमा गए। त्यो पानी जहाजको नाम चाहिँ मे फ्लावर भन्ने थियो, मे फ्लावर।
अनि त्यो मे फ्लावरमा 120 जना गएका थिए। अनि जाँदाखेरि चाहिँ उनीहरूले त्यो जहाजमै बस्दाखेरि जब चाहिँ अब जमिनमा उत्रने बेलामा चाहिँ एउटा बाचा बाँधे। ज्यादा इन्ट्रेस्टिङ छ। त्यसलाई चाहिँ मे फ्लावर बाचा भनिन्छ, मे फ्लावर कम्प्याक्ट। अनि त्यहाँ के लेखेको छ भने उनीहरू चाहिँ धेरैजना चाहिँ विश्वासीहरू थिए, किनभने उनीहरू चाहिँ आफ्नो विवेकको स्वतन्त्रतामा चाहिँ हामी पुज्न चाहन्छौँ परमेश्वरलाई भन्ने ध्येयले चाहिँ उनीहरूले त्यहाँ गएका थिए। अनि उनीहरूले के लेख्छन् भने त्यो बाचाको एउटा वाक्य यस्तो छ, उनीहरूले लेख्छन् परमेश्वरको महिमाको लागि र क्रिस्चियन विश्वासको विस्तारको लागि यो हामी बाचा बाँध्दैछौँ, हामी यस्तो खालको समाज चाहिँ त्यहाँ खडा गर्ने भनेर चाहिँ जहाजबाट उत्रनुभन्दा अगाडि पनि सबैलाई साइन गर्न लाउँछ। त्यहाँ परमेश्वरको नाम लाखिएको छ, उनीहरूले परमेश्वरसँग बाचा बाँधिरहेछ यहाँ। यो पनि चाख लाग्दछ है। अमेरिका त्यसरी सुरु भयो। तर इजरायल चाहिँ, इजरायलले परमेश्वरसँग बाचा बाँध्यो होइन, अमेरिकाले त बाँध्यो होला एक समय, तर इजरायल भन्ने त यति विशेष जाति कि परमेश्वरले नै इजरायलसित बाचा बाँध्नु भएको छ। त्यसैले इजरायल चाहिँ अद्वितीय अपूर्व जाति हो भन्ने कुरा चाहिँ देख्दै हुनुहुन्छ। कुनै राष्ट्र पनि छैन यस्तो। नम्बर 3 चाहिँ यो बाचामा चाहिँ 3वटा प्रतिज्ञाहरू समावेश थिए। नम्बर 1, एउटा देश दिनेछु, अघि भर्खर पढ्यौँ त्यसको सात सिमाना। त्यो सात सिमानाको अर्थ के लाग्छ? यो भनेको चाहिँ अहिलेको मिश्र देश इजिप्टदेखि लिएर कहाँसम्म पुग्छ? इराकसम्मै इजरायलको भूमि रहेछ। उनीहरूले त त्यो कहिले पनि ओगट्या छैन त्यसरी त। नम्बर 2, उनीहरूलाई दिएको प्रतिज्ञा के थियो भने एउटा वंश, एउटा जाति जो चाहिँ अब्राहमकै शरीरबाट जन्मने वंश प्रतिज्ञा गर्नुभयो। अनि नम्बर 3 चाहिँ आशिषको प्रतिज्ञा गर्नुभयो, इजरायलको आशिष म नै हो। 15:1 हेर्नुहोस् न, यी कुराहरूपछि दर्शनमा परमप्रभुको यसो भन्ने वचन अब्राहमका आयो, हे अब्राहम नडराऊ, तिम्रो ढाल तिम्रो अत्यन्तै महान इनाम को हो? म नै हो। आशिष। अब कसरी पक्का हुन सक्छु भन्ने कुरा चाहिँ अब्राहमको प्रश्न उठ्यो। अनि तपाईँले पनि त्यस्तो कुराहरू त गर्नुहुन्छ होला नि, ठुलै कारोबार चलिरहेछ, ए अँ हो त्यति तपाईँलाई दिन्छु भोलि यस्ता, म कसरी पक्का हुने, सोध्न त पाइन्छ नि, अनि कागज गरौँ न। अनि यहाँ अब्राहमले चाहिँ म कसरी पक्का हुने भन्दैछ। अनि परमेश्वरले हुन्छ त्यसमै कागज गरौँ, बाचा म बाँच्छु। अनि यो चाहिँ 7 पददेखि हेरौँ। अनि उहाँले भन्नुभयो, परमप्रभु म नै हुँ, तिमीलाई यो देश अधिकारको रूपमा दिनलाई मैले तिमीलाई कल्दीहरूको उरुबाट निकालेर ल्याएँ। 8 पद। तब उनले भने, अब्राहमको प्रश्न उठ्छ, यही प्रभु यहोवा, म यसको अधिकारी हुनेछु भने म के द्वारा थाहा पाऊँ? 9 पद। अनि उहाँले उनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरेली, 3 वर्षको एउटा बाख्री, 3 वर्षको एउटा साँडे भेडा, एउटा ढुकुरी, एउटा परेवाको बच्चा ल्याऊ। के भइरहेछ यहाँ? यो चाहिँ प्राचीन समयमा अब्राहमलाई राम्रोसँग परिचित र अब्राहम परिचित भएको तरिका थियो, बाचा बाँध्ने तरिका थियो। हाम्रो पनि तरिका छ यहाँ नेपालमा। त्यहाँ मध्यपूर्वमा चाहिँ जुन तरिका थियो त्यही तरिका अनुसार परमेश्वरले चाहिँ उसलाई यो पक्का गराउनु भयो। त्यो पशुहरूलाई चाहिँ दुई दुई फ्याँक गरियो, मारियो, दुई भाग गरियो अनि दुई पङ्क्तिमा राख्यो। यतातिर एक सिधा लाइन छ, अर्को एक सिधा लाइन छ, हैन? अनि चलन के थियो भने यो दुई पक्ष जो करार बाँध्दैछ आपसमा, उनीहरू दुवैजना चाहिँ त्यो बीचबाट भएर जानु पर्थ्यो, हिँड्दै जानु पर्थ्यो। अनि यसले के भन्दै थियो भने यदि यो बाचाको शर्तहरू मैले उल्लङ्घन गरेँ भने मलाई पनि यस्तै गरिदियोस्, मलाई दुई फ्याँक पारिदियो हुन्छ भने जस्तै, म मर्न तयार छु भने जस्तै। तर अनौठो कुरा र अचम्म कुरा र विशेष कुरा के छ भने यहाँ चाहिँ यो दुईको बीचमा अब्राहम र परमेश्वर दुवै जानुको सट्टामा परमेश्वरले अब्राहमलाई त गहिरो निन्द्रामा पारिदिनुहुन्छ, जानै नसक्ने बनाइदिनुहुन्छ। त गहिरो निन्द्रामा छ, आदम जस्तै उसलाई सुताइदिनु भएको छ, जुन चाहिँ 12 पदमा पढ्छ। अनि यस्तो भयो, घाम अस्ताउँदै गर्दा अब्राहमलाई गहिरो निन्द्राले छोप्यो अनि हेर घोर अन्धकारको त्रासले उसलाई छोप्यो, त्यो निदाइरहेको छन् विशेष निन्द्रामा। अनि 17 पदमा हेरौँ, परमेश्वर मात्र जानुहुन्छ। अनि त्यो कसरी उहाँले सङ्केत दिनुहुन्छ भने 17 पद, अनि यस्तो भयो जब घाम अस्तायो र अँध्यारो भयो तब हेर धुवाँ निस्कँदै गरेको एउटा अँगेठी र एउटा बल्दै गरेको राँको ती टुक्राहरूको बीचबाट भएर पार गरे। यो त अब अब्राहमले तयार गरेको चिजै थिएन, परमेश्वर नै त्यहाँ बीचबाट जानुभएको कुरा चाहिँ उसको दर्शनमा चाहिँ उसले देख्यो। अनि यहाँ चाहिँ देख्छौँ त्यसैले कि परमेश्वरले नै आफूलाई बाँध्नुभयो है। भनौँ न मान्छेको भाषा, म मर्न तयार छु यदि मैले यो पुरा गरिनँ भने है, मेरो नाम बदनाम हुनेछ। दोस्रो कुरा, यो चाहिँ एक पक्षीय बाचा थियो। अब्राहम सुताएको थियो, परमेश्वरले सबै यो बाचा पुरा गर्ने भन्ने जिम्मेवारी लिँदै हुनुहुन्छ है। अनि तेस्रो कुरा त्यसैले यसरी भन्न सकिन्छ, यो चाहिँ शर्तरहित बाचा थियो भन्न सकिन्छ। र अझ अब चाहिँ निष्कर्षमा एउटा कुरा के आउँछ भने अहिले हेर्दाखेरि चाहिँ हामीले इतिहास हेऱ्यो भने चाहिँ यो बाचा त कहिले पनि पूर्ण रूपमा पुरा भएकै छैन। जस्तो कि त्यो भूमि समेत मिश्रदेखि इराकसम्म त कहिले पनि इजरायलले ओगटेकै छैन, जहिले पनि सानो भाग मात्र ओगट्दै आएको छ। सोलोमनको भागमा ठुलो भए पनि त्यत्रो त ठुलो त थिएन। यसको माने के हो भने अब हाम्रो अध्ययनमा चाहिँ यो हो कि एउटा समय अवश्य नै आउनेछ भविष्यमा जब परमेश्वरले यी पुरा गर्नुहुनेछ, नत्र भने उहाँले भन्नुभएको छ म मर्न तयार छु भने जस्तै। त्यसैले यहाँसम्म हामीले देख्यौँ परमेश्वरलाई किन इजरायलको खाँचो पर्यो, इजरायललाई रचना सृष्टि गर्नुभयो अनि इजरायलसितको बाचा हामीले हेऱ्यौँ। इजरायलसितको बाचा चाहिँ मुख्य चाहिँ यही बाचा हो जो हेरिसक्यौँ, अब्राहमसितको बाचा। तर अब्राहमसितको यो मुख्य बाचा पछि पनि फेरि तीनटा अरू उपबाचाहरू उहाँले चाहिँ इजरायलसित बाँध्नुहुन्छ, तीनटा अरू उपबाचाहरू। त्यसैले अर्को तस्बिर चाहिँ हामी यहाँ हेर्नेछौँ। अनि यो चाहिँ तीनटा प्रतिज्ञासँग सम्बन्धित छ। भूमि अथवा देश दिन्छु भन्ने प्रतिज्ञालाई चाहिँ अझ स्पष्ट रूपमा देशको बाचा सहित उहाँले चाहिँ त्यसलाई विस्तार गर्नुहुन्छ है। देशको प्रतिज्ञालाई देशको बाचा दिनुहुन्छ, छुट्टै उपबाचा, त्यो चाहिँ व्यवस्था 29 र 30 मा छ। अनि वंश दिनुहुन्छ भन्ने प्रतिज्ञालाई अझ स्पष्ट रूपमा विस्तार गर्नलाई दाउदसितको बाचा दिनुहुन्छ, दोस्रो शमूएल 7:12-16। र आशिष दिन्छु भन्ने प्रतिज्ञालाई अझ स्पष्ट र विस्तार गर्न, स्पष्ट पार्न नयाँ बाचा दिनुहुन्छ, यर्मिया 31:31-34। अनि यसलाई अलिअलि हेरेको थियौँ हामीले है। अनि छोटकरीमा भन्दाखेरि चाहिँ देशको बाचाले के भन्दछ भने इजरायलले विभिन्न खराब गर्नेछ, देशबाट मैले निकाल्नु पर्ने हुनेछ, कता कता तितर बितर हुनेछ, तर म एक दिन चाहिँ फर्काएर यस्तरी फर्काएर ल्याउने छु कि कहिले पनि उनीहरू तितर बितर नहुने गरिकन दिनेछु। विशेष छ यो। अनि दोस्रो चाहिँ वंश सम्बन्धी चाहिँ यो वंश चाहिँ अब दाउदको घरनाबाट चाहिँ म चाहिँ यस्तो राजा दिनेछु अनि यस्तो राज्य हुनेछु दाउदकै वंशमा, जुन राज्य चाहिँ सदा सर्वदा हुनेछ, अर्थात् सदा सर्वदाको राज्य नै आउनेछ। यहाँ चाहिँ अब चाहिँ ईश्वर शासित राज्यको पक्ष देख्दैछौँ। अनि आशिष चाहिँ यो चाहिँ यर्मिया 31:31-34 मा कस्तो छ भने परमेश्वरले भन्नुहुन्छ, मैले सिनाई पर्वतमा जस्तो त्यो दुईटा ढुङ्गाको पाटीमा जुन नियमहरू लेखेर दिएको थिएँ त्यस्तो होइन, म चाहिँ अब हृदयमा लेखिदिन्छु, अब मेरो नियमहरू यहुदीहरूको हृदयमै लेखिदिन्छु भन्नुहुन्छ। अनि यो चाहिँ सङ्कष्टकालको अन्तमा चाहिँ यो हुनेछ। यस्तो हुनेछ कि अब्राहम, इसहाक र याकुबको एक एक व्यक्तिले नै हृदयमा नयाँ जन्म पाउनेछ, एक एक नै। हुन त सङ्कष्टकालमा दुई तिहाई त मर्नेछन्, त्यो बाँकी एक तिहाई चाहिँ एक एक नै मुक्ति पाउनेछ। अब यस्तो त कुनै पनि राष्ट्र भएको छैन, मलाई थाहा छैन कुनै देश छ जहाँ चाहिँ सबैजना नै मुक्ति पाएको व्यक्तिहरू। इजरायल चाहिँ त्यो हुनेछ। इजरायल एकदम विशेष छ भनेर देख्दैछौँ। त्यसैले उपबाचाहरूले खास के गर्दैछ भने यहाँ देख्छौँ अब्राहमकै बाचालाई अझ स्पष्ट रूपमा विस्तार मात्र गर्दैछ। त्यसैले अब्राहमको बाचा चाहिँ मुख्य बाचा हो, त्यसलाई बोट भनेर सम्झौँ, मुख्य बोट। उपबाचाहरू चाहिँ एउटै बोटका तीन हाँगाहरू सम्झन सक्छौँ, मिलेर एउटा सिङ्गो बाचा हो अनि पुरै शर्तरहित हो, पुरै एकपक्षीय हो, परमेश्वरले नै पुरा गर्ने बाचा हो। इजरायलसितको परमेश्वरको बाचा भन्दाखेरि तपाईँले यो बुझ्नुपर्छ। अनि अन्तिम एउटा कुरा हेरेको थियौँ 4 महिना अगाडि, त्यो चाहिँ मोशाको बाचा। अनि मोशाको बाचा चाहिँ यो अब्राहमसितको बाचा दिएको धेरै पछि दियो। कसैलाई थाहा छ कति वर्षपछि दियो?
यो मोशाको बाचा अब्राहमलाई दिएको बाचापछि 430 वर्ष पछाडि दियो हो। गलाती 3 अध्यायमा पल्टाउँदै गर्नुहोस्। मिश्रबाट पहिला निकाल्नु भएको थियो इजरायललाई। सिनाई पर्वतमा मोशाद्वारा एउटा बाचा बाँध्नु भएको थियो। अनि त्यो बाचा चाहिँ फरक थियो, अब्राहमको बाचाभन्दा फरक थियो, यो उपबाचाहरूभन्दा फरक थियो। के फरक थियो भने मोशाको बाचा चाहिँ एक पक्षीय होइन, यो चाहिँ दुई पक्षीय थियो। परमेश्वरले मात्र गर्ने कुरा होइन, इजरायल तिमीले गर्ने पक्षहरू त्यहाँ छ, तिमीले मान्छौ भनेर पनि सोध्यो, है मान्छौ भन्छ उनीहरूले, है ल गएर भनिदेऊ। यसरी चाहिँ शर्तपूर्ण थियो। इजरायलले मान्यो भने म यो गर्नेछु, इजरायलले मानेन भने म त्यो गर्नेछु। त्यो के थियो भने यो शर्तहरू चाहिँ के थियो त शर्त? शर्तलाई चाहिँ व्यवस्था भनिन्छ। व्यवस्था मुटुमा चाहिँ 10 आज्ञा हो, तर थुप्रोहरू थियो इजरायलको। अनि यो के हो व्यवस्था? व्यवस्था चाहिँ दियो त्यो चाहिँ इजरायलको जीवन जिउने नियम हो। व्यवस्था त्यही हो। एकछिन है रोकौँ यहाँ। हामी क्रिस्चियनहरूको जीवन जिउने नियम चाहिँ के हो? व्यवस्था त्यो त इजरायलको जीवन जिउने नियम हो। हामीलाई जीवन जिउने नियम दिएको चाहिँ वास्तवमा अनुग्रह हो। त्यो नयाँ नियमभरि हामीले देख्छौँ। यो भिन्नता बुझ्नुभयो भने चाहिँ एकदमै तपाईँलाई धेरै क्रिस्चियन जीवन चाहिँ अब तपाईँले बुझ्न थाल्नुभयो है। इजरायलको जीवन जिउने नियमहरू भन्नाले त्यहाँ चाहिँ नैतिक नियमहरू थियो, त्यहाँ सामाजिक नियमहरू थियो, त्यहाँ आत्मिक नियम थियो, त्यहाँ धार्मिक नियम थियो भनेको बलिदान इत्यादि, त्यहाँ राजनीतिक नियम थियो हैन, राजाको ले यसो यसो गर्नुपर्छ इत्यादि। अनि मान्यो भने आशिष, नमान्यो भने श्राप, त्यस्तो खालको शर्तपूर्ण बाचा थियो। अनि इजरायल चाहिँ अर्को तस्बिरमा जाउँ, त्यसैले एउटा ईश्वर शासित राज्य थियो है। अनि प्रस्थान 19:6 चाहिँ पहिलो पटक इजरायललाई चाहिँ एउटा राज्य भन्ने शब्दले चाहिँ बयान गरेको छ। तिमी चाहिँ एउटा राज्य हुनेछौ, पुजारीहरूको राज्य हुनेछौ। अनि त्यहाँ चाहिँ एउटा प्रशासक थियो, पहिलो प्रशासक चाहिँ मोशा थियो, इजरायलमाथि मोशा। अनि मोशा चाहिँ यहोवा परमेश्वरको अन्डरमा थियो। अब गलाती 3:17 चाहिँ अघि नै पल्टाउनु भयो होला तपाईँ। यहाँ प्रश्न उठ्छ क्या, अब्राहमी बाचा चाहिँ शर्त कस्तो बाचा रे? शर्त अब्राहमी बाचा चाहिँ शर्त कस्तो रहित, कस्तो कस्तो दिइहाल्यो तपाईँलाई, शर्त रहित बाचा हो। अब्राहमी बाचा शर्त रहित एकपक्षीय बाचा, तर मोशाको बाचा चाहिँ कस्तो रे? शर्तपूर्ण दुई पक्षीय बाचा। जुझ्ने भएन त यो, है दिमाग जुझ्ने भएन रे। गलाती 3:17 भन्छ जुझ्दैन। हेर्नुहोस् न, पढाउन गलाती 3:17। अनि म यो भन्दछु, पावलले भन्छन्, परमेश्वरद्वारा ख्रीष्टमा पहिला नै पक्का गरिएको बाचालाई, अब्राहमी बाचालाई 430 वर्षपछि आउने व्यवस्थाले त्यस प्रतिज्ञालाई बेकममा तुल्याउनको निम्ति के गर्न सक्दैन? रद्द गर्न सक्दैन। अब्राहमी बाचाको प्रतिज्ञाहरू जुन छ नि, देश, वंश, आशिष चाहिँ इजरायलले गुमाउने छैन, कुनै हालतले पनि गुमाउने छैन। न त त्यसको उपबाचाको प्रतिज्ञाहरू नै गुमाउनेछ, उनीहरू पुनर्स्थापित हुने, दाउद वंशीय राजा, अनन्त राज्य गर्ने, नयाँ हृदय पाउने, उनीहरूले गुमाउने छैन। तर अब सुन्नुहोस्, तर प्रतिज्ञाको यो लाभहरू भनेको फाइदाहरू, आशिषहरू अनुभव गर्न चाहिँ इजरायलले चाहिँ शर्त पुरा गर्नुपर्छ। फेरि बुझ्दै हुनुहुन्छ, बाचा चाहिँ गुमाउँदैन, तर त्यसको आशिष उपभोग गर्नलाई चाहिँ शर्त चाहिँ पुरा गर्नुपर्छ। जुन चाहिँ मोशाको के भने जस्तो चाहिँ घर चाहिँ तिम्रै हो, तिम्रै नाममा दिएको छु, तर त्यो घरमा बस्ने चाहिँ एक दुईवटा नियम छ यहाँ भन्दै हुँदैछ। बुझ्नुभयो? घरको आनन्द लिन पाउँदैन तिमी, त्यसैले ल बेबिलोन पठाइन्छ, अब जाऊ तिमीहरू, है ल जाऊ अब असिरीमा तिमीहरू, मेरो आज्ञा नमान्ने भने। यसरी चाहिँ उहाँले चाहिँ यो दुईटा बाचा, तर त्यो घर तिम्रै हो। अब्राहम, इसहाक, याकुबलाई दिएको बाचा म सम्झन्छु, म टिठाउँछु, म फर्काउँछु, यसरी भनिरहनु भएको छ। पश्चाताप गर, यसरी भनिरहनु भएको छ। अनि यसरी चाहिँ हामीले देख्छौँ कि परमेश्वरले चाहिँ शर्त दिनुभएको छ। अनि मूल रूपमा शर्त भनेको चाहिँ मसीहलाई चाहिँ आफ्नो राजा बनाउनुपर्छ। उत्पत्ति 3:15 मैले दिएको पहिलो प्रतिज्ञा अनुसारको मसीह म पठाउँदा तिमीहरूले हस् भन्नुपर्छ। अनि तिमीहरूले हस् नभन्नेसम्म चाहिँ के हुन्छ त? परमेश्वरले भन्नुहुन्छ म पर्खेर बस्छु। देखिनेछ, रद्द गर्दिन, म पर्खेर बस्छु। कहिलेसम्म? जबसम्म भविष्यमा इजरायलको एउटा यस्तो पुस्ता त्यहाँ आउँदैन जसले भन्छ येशू मसीह नै हाम्रो राजा हुनुहुन्छ, प्रभुको नाममा आउने धन्य हुन् नभनेसम्म चाहिँ उहाँ पर्खेर बस्नुहुन्छ। अनि यस बिचमा चाहिँ इजरायल के हुन्छ? नष्ट हुन्छ? नष्ट हुँदैन, हुनै सक्दैन। किनभने अब्राहमी बाचा के हुन सक्दैन? रद्द हुन सक्दैन। तर पश्चाताप नगरेसम्म चाहिँ त्यो बाचा चाहिँ रद्द त हुँदैन, तर के हुन्छ? स्थगित हुन्छ। घर खाली छ, त्यो घरमा बस्न पाउँदैन, त्यो आशिष उपभोग गर्न सक्दैन। जब प्रभुलाई क्रुसमा टाँगे इजरायलले, परमेश्वरको राज्य रद्द भयो त? अह, तर के भयो? स्थगित भयो। त्यसैले प्रेरित 1:6-8 हाम्रो अन्तिम पद अहिलेलाई यहीँ गर्नु पर्ला। प्रेरित 1:6-8। किनभने प्रभु येशूलाई क्रुसमा मारेपछि, उहाँ बौरी उठ्नु भएपछि, त्यसपछि उहाँको चेलाहरूसँग 40 दिनसम्म उहाँ देखा पर्नु भएपछि, अनि त्यसपछि चाहिँ उहाँ स्वर्ग रोहण हुनुभन्दा अगाडि चाहिँ चेलाहरूले एउटा प्रश्न सोधे प्रेरित 1:6 यसकारण जब तिनीहरू भेला भए तब तिनीहरूले उहाँलाई यसो भन्दै सोधे, हे प्रभु, के तपाईँले राज्यलाई रद्द गर्नुभयो? ए होइन है, त्यसरी त सोध्नु भएको छैन। कहाँ त्यसरी सोध्ने? उनीहरूले त्यसरी सोच्दै सोच्दैन। उनीहरूलाई अब्राहमी बाचा, उनीहरूलाई ऊ वाचाहरू एकदम राम्रोसँग थाहा छ। उनीहरूले के सोध्छन्? हे प्रभु, के तपाईँले यही समयमा, समयको कुरा आयो भाइ, यही समयमा इजरायललाई राज्य फिर्ता गराइदिनुहुन्छ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो रद्द भइसक्यो। कहाँ भन्नु त्यसरी? त्यसरी भन्नुहुन्न, असम्भव। उहाँले भन्नुभयो, उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नै अधिकारमा राख्नुभएका समयहरू वा घडीहरूको विषयमा जान्ने तिमीहरूको काम होइन। अहिले अर्कै समय अब म सुरु गर्दैछु, मण्डलीको अनुग्रहको युग अब सुरु गर्दैछु, त्यो काममा चाहिँ तिमीहरू व्यस्त हौ। म अब इजरायलसितको मेरो मनोभाव के छ, म पर्खेर बस्छु। यहाँसम्म राखौँ, अझ पछि हेर्नेछौँ।